जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो जय मसीह टिभीलाई हाम्रो मरियम दिदीको टिमले केही भेटीहरू छुट्याउनु भएको छ। उहाँहरूको अभावमा पनि उहाँहरूले जय मसीह टिभीको सुसमाचार, चङ्गाई साथसाथै विभिन्न सेवाका भिडियोहरू, वचनको सेवाका विभिन्न भिडियोबाट लाखौँ मानिसहरू आशिषित भएको कारण मरियम दिदीको हृदयमा प्रभु बोल्नु भएर केही भेटी उहाँहरूको अभावमा पनि र एउटा विधवाको जस्तो भेटी उहाँहरू जय मसीह टिभीको लागि छुट्याएर ल्याउनु भएको रकम हाम्रो अगापे मण्डलीको गुरुआमा र जय मसीह टिभीलाई सहायता गर्नुहुने हाम्रो गुरुआमालाई हस्तान्तरण गर्दै हुनुहुन्छ। र उहाँहरू निरन्तर यो जय मसीह टिभीको लागि प्रार्थना पनि गरिराखेको र यो गएबाट धेरै आशिषित भएको कुरा हाम्रो मरियम दिदीले अस्ति पनि भन्नुभएको थियो। र म यो बारे केही कुरा बोलिदिनुको लागि हाम्रो मरियम दिदीलाई भन्न चाहन्छु। दिदी जय मसीह।
जय मसीह गुरुबा।
दिदी, तपाईँले यो जय मसीह टिभी कहिले हेर्नु भएको थियो सुरुमा? कति महिना अगाडि?
मैले सुरुमा अस्ति जेठ महिनामा हजुर यो फोन मसँग ठुलो फोन थियो, म फोन चलाउँदिनँ थिएँ, तर प्रभुले मलाई राति प्रार्थना गर्दा 2 बजी राति बोल्नुभयो, तैँले फेसबुक चला भन्नुभयो।
एक दुई महिना? ए, जेठ महिनादेखि।
प्रभुलाई मैले भने मलाई चलाउन आउँदैन, खोल्न आउँदैन। राति प्रार्थना गरेँ अनि भोलिपल्ट बिहान छाया मेरो साथी बहिनी आउनुभयो माथि माया बहिनीको साथी घरमा, अनि त्यहाँ वाइफाई छ, माया साथी घरमा चाहिँ वाइफाई छ। अनि यो साथी तैँले खोली माग भन्नुभयो। अनि मैले छाया बहिनीलाई भने छाया बहिनी उहाँले वाइफाई खोलिदिनु न मैले भने, अनि उहाँले मलाई खोलिदिनु भयो अनि चलाउनु सिकाइदिनु भयो, यसो यसो गर्नु दिदी, यसो गर्नु, यसो दिदी भन्नुभयो। अनि त्यहाँ मैले निरन्तर त्यहाँ हात राख्दै प्रार्थना गर्नु थालेँ मेसेन्जर साथीलाई। अनिखेर ठ्याक्कै एक दिन चाहिँ राति 2 बजी प्रार्थना गर्दै थिएँ, 4:30सम्म प्रार्थना गरेँ। अनि त्यो 4:30 बजी प्रार्थना गरिसकेपछि म ढल्किन्छु भनेको थिएँ, तर प्रभुले मलाई भन्नुभयो तैँले वाइफाई खोल अब भन्नुभयो। अनि वाइफाई खोल्नु बित्तिकै खोलेँ, त्यहाँदेखि तैँले युट्युब खोल भन्नुभयो। युट्युबमा अनि मेरो यसरी औँला हाल्नु बित्तिकै जय मसीह टिभी भनेर ठ्याक्कै मलाई यति भित्रैबाट मलाई मन परेर आयो कि अनि यसुको जय होस् जस्तो लाग्यो। मेरो हृदयभित्र नै मलाई एउटा एकदमै खुसी लागेर आयो। जे कुरा मैले पाएको त्यो कुरा पाएँ प्रभु भन्दै मैले हृदय त्यहाँ हात राखेर मैले प्रार्थना गरेँ, प्रभु जय मसीह टिभी कहाँ हुनुहुन्छ होला, यो च्यानल चलाउने को व्यक्ति हुनुहुन्छ होला, मलाई उहाँ भेटाइदिनुहोस् प्रभु येशू, म त्यहाँ गएर मैले एउटा आशीर्वाद बाँड्न सकौँ। म कहीँ नसरी त पुग्न सक्दिनँ प्रभु, मसँग केही पनि छैन, मसँग केही पनि छैन, तर पनि प्रभु तपाईँको आवाज, तपाईँको वचन तर दिनुभएको मलाई गीतहरू अथवा आशिषहरू छ, म सारा दुनियाँ सुनाउन चाहन्छु प्रभु, तर म के गर्ने प्रभु, म उहाँलाई चिन्दिनँ, उहाँ कहाँनिर हुनुहुन्छ, च्यानल के हो प्रभु, मलाई केही पनि थाहा छैन। मैले प्रार्थना गरेको थिएँ, तर आज परमेश्वरले मलाई उत्तर दिनुभयो र यसरी म जस्तै व्यक्तिलाई स्वागत गर्नुभयो गुरुबा गुरुआमा। र यो जय मसीह टिभीलाई म धेरै धेरै धन्यवाद दिन्छु चलाउनु भएको लागि पनि। अनि मैले छोटो भेटी, यो एउटा मेरो हृदय पलाएको भेटी, मैले यसरी सहयोग गर्छु, ठुलो भेटी त छैन, तर विधवाले
दिदी, अनि तपाईँलाई विभिन्न देश विदेशमा चङ्गाइको लागि, सुसमाचारका लागि, दुष्टात्मा भूतात्मा निकाल्नको लागि विभिन्न नेपाली भाषीले बोलाउँछन्।
हजुर
तपाईँ आफैलाई पनि जानलाई गाह्रो बेला भए बेला कसरी यो जय मसीह टिभीको लागि भेटी छुट्याउने मन आयो त?
हजुर त्यही त परमेश्वरले मलाई जुटाइहाल्नुहुन्छ नि होइन, जब समस्या अनि समाधान, जब मलाई आवश्यक पर्छ प्रभुसँग पुकार गर्छु, उहाँले जुटाउनै हुन्छ र आजसम्म जुटाइ नै राख्नु भएको छ।
हजुर,
मलाई कहिले खाँचो अभाव पार्नुभएको छ, जब खाँचो पर्छ अभाव पर्छ म प्रभुसँग प्रार्थना गरेर रुन्छु, उहाँले मलाई जुटाइदिनुहुन्छ। तर आज मैले थोरैभन्दा थोरै मैले भेटी छुटाउँदैछु, तर अमेरिकाबाट मलाई आज परमेश्वरले भेटी दिँदै हुनुहुन्छ। प्रभु दासहरूले बोल्नुभयो अनि प्रार्थनामा, अनि धेरै जय मसीह टिभीबाट मलाई मौका र समय दिनुभएको लागि धेरै धन्यवाद गुरुबा गुरुआमालाई। अनि हजुरले मौका दिनुको लागि मैले रात दिन प्रार्थना गर्नु पाएँ रोगी बिमारीको लागि, अन्त साथीहरूलाई भेट्न पाएँ।
तपाईँले जय मसीह टिभीको लागि निरन्तर प्रार्थना गरिराख्नु भएको छ, त्यो नै हाम्रो लागि धेरै ठुलो आशिष थियो।
हजुर आमेन
तर आज तपाईँले आफूसँग भए नभए पनि मुठी पनि खुल्नुभयो। हामी त तपाईँ देखेर एकदम खुसी छौँ र आभारी पनि छौँ, धन्यवाद पनि दिन चाहन्छौँ।
आमेन
र तपाईँको यो भेटीले हाम्रो जय मसीह टिभीको भिडियो बनाउनलाई विभिन्न ठाउँ हामीलाई पनि जानलाई गाह्रो हुन्छ, सहायता होस् भनेर हामी चलाउनेछौँ।
आमेन आमेन
र तपाईँको सेवकाई पनि सात समुद्र पारीसम्म पुगोस्, प्रत्येक नेपाली भाषी मण्डलीहरूमा पुगोस् भनेर हामी प्रार्थना गर्दछौँ।
आमेन हालेलुया हालेलुया आमेन।
तपाईँको भन्नु अन्तमा केही छ?
हस् त जति पनि जय मसीह टिभी राख्नुभएको प्रभुले दिनमा साथी सँगै हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। अनि उहाँहरूको निम्ति प्रार्थना गर्नु पाइरहेको छु, अनि उहाँले पनि प्रभुको नाम भेटी छुटाउँदै हुनुहुन्छ, यही नै खुसी मलाई लागेको छ र उहाँलाई पनि धेरै धन्यवाद दिन्छु र गुरुबा गुरुआमालाई धन्यवाद दिन्छु। र यो सानो भेटी यसरी नै रिसिभ गर्नु चाहिँ बिन्ती चढाउँछु, आशिष माग्छु येशूको नाममा, आमेन
हुन्छ, तपाईँलाई धेरै धन्यवाद। तपाईँले जुन भेटी दिनुभयो, सहायता रकम दिनुभयो, त्यो हाम्रो लागि धेरै हुनेछ। प्रभुले तपाईँको सेवकाईमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्।
आमेन।
जय मसीह।
जय मसीह।